इन्स्योरेन्स डिस्कोर्स चाहिँ एउटा राम्रो सुरुवात जस्तो लाग्छ, किनभने पहिला ब्याङ्किङको सुनिन्थ्यो, इन्सुरेन्सलाई नै फोकस गरेर चाहिँ जुन त्यो कार्यक्रम भएको थियो पहिलो पटक, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो इन्सुरेन्सको अवेरनेसमा चाहिँ अलि राम्रै प्रभाव परे जस्तो लागेको छ। र यसले यस्तो खालको डिस्कोर्सहरूले चाहिँ अब इन्सुरेन्स सेक्टरमा चाहिँ अलिकति ग्याप एनालिसिस पनि गर्नलाई चाहिँ मद्दत पुग्छ। जस्तै तपाईँको अब यो हाम्रो लमा नै कस्तो खालको ग्याप छ, हामीले दिने गाइडेन्सहरूमा, निर्देशिकाहरूमा चाहिँ के खालको प्रब्लम रहेछ, किनभने तपाईँहरूले त हामी मात्र होइन, रेगुलेटर ल्याउनुहुन्छ, इन्डस्ट्री ल्याउनुहुन्छ, गभर्मेन्ट होइन अथवा बिमित होइन, धेरैतिरको स्टेक होल्डरलाई चाहिँ एकै ठाउँमा ल्याएर छलफल गराउँदाखेरि चाहिँ कुनै पनि समस्यालाई चाहिँ एउटा मल्टी लेन्सबाट हेर्नलाई चाहिँ त्यसले चाहिँ धेरै ठुलो मद्दत पुग्छ जस्तो लाग्छ मलाई। र त्यो मल्टी लेन्सबाट हेरेर त्यो आएको रिपोर्टलाई हेरेर पछि हाम्रो पोलिसिजहरूमा चाहिँ कस्तो खालको चेन्ज गर्नुपर्छ भन्ने कुरामा चाहिँ यस्तो खालको तपाईँहरूले गरेको डिस्कोर्सले चाहिँ मद्दत पुऱ्याएको जस्तो लाग्छ। हजुर, यसले अघि मैले भने जस्तै यसले गर्दा तपाईँहरूले ल्याएको रिपोर्टले अथवा त्यहीँ भएको छलफलले पनि त्यहाँ हाम्रो धेरैजसो पदाधिकारीहरू पनि त्यहाँ हुनुहुन्छ, चेयरम्यानदेखि लिएर होइन, कहिलेकाहीँ त यहाँहरूले इभन मन्त्रीज्यूहरूलाई पनि प्रस्तुत गर्नुभएको हुन्छ। त्यो हिसाबले चाहिँ अब अघि मैले भने जस्तो हाम्रो नियमको चाहिँ तपाईँको हामीले बनाएको नीति नियमहरूमा भएको अवसर र चुनौती दुइटै, जस्तै हामीले के राम्रो गरेका छौँ भन्ने कुरा पनि त्यहाँ आउँछ र हामीले चाहिँ के कुरामा चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा पनि आउँछ। र अब जस्तै अब यो सरकारी भवनहरूको बिमा भएको छैन भनेर होइन, हामीले पनि कुरा ल्याइरहेको थियौँ र त्यो डिस्कोर्समै आएपछि त त्यो एउटा बहसकै रूपमा आयो होइन। अनि त्यसपछि पब्लिक भएपछि चाहिँ अब यसले चाहिँ सबैको मनमा एउटा चाहिँ गयो के, जस्तै यो हुनुपर्छ, यसको यो पब्लिक भवनहरूको पनि बिमा त हुनुपर्दो रहेछ कि क्या हो साँच्चीकै भन्ने कुरा आयो। र अल्टिमेटली भयो पनि कस्तो भने जेनजी आन्दोलनबाट चाहिँ त्यत्रो पब्लिक सम्पत्तिहरू चाहिँ सबै सखाप हुन गए जसको बिमा थिएन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले सरकारलाई, नियामकलाई यो भनेको त अब एकदमै जरुरी नै रहेछ भनेर नीतिमै आयो। र त्यही भएर यो एउटा इक्जाम्पल मात्रै हो। यसको साथसाथै तपाईँहरूले अभिकर्ताको कुरा उठाउनु भएको छ, डिजिटाइजेसनका कुरा उठाउनु भएको छ, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो भनौँ न यो बिमकहरूलाई प्लस हामीलाई पनि हो, अब हामीले त अझ यो गर्नुपर्दो रहेछ है, यो त यस्तो पब्लिकले पनि यस्तो सोच्दो रहेछ, हाम्रो स्टेक होल्डरको त यस्तो थट रहेछ, हामीप्रति यस्तो भ्यू रहेछ भन्ने कुरा आएपछि अवश्य पनि हाम्रो नीति नियमहरूमा चाहिँ परिमार्जन गर्न, राम्रो बनाउन अथवा हाम्रो राम्रो भएको नीतिमा पनि हामीलाई हौसला प्रदान गर्नलाई चाहिँ यसले धेरै ठुलो मद्दत गरेको छ। हजुर, अब हो यहाँ जस्तै मैले पहिलाको डिस्कोर्सहरूमा चाहिँ तपाईँहरूले मलाई चाहिँ अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। मैले दुइटै डिस्कोर्समा चाहिँ म प्यानलिस्टको रूपमा चाहिँ म थिएँ र पहिलो डिस्कोर्समा तपाईँहरूले चाहिँ यो डिस्ट्रिब्युसन च्यानल रिलेटेडमा राख्नु भएको थियो भने दोस्रोमा चाहिँ सायद नन लाइफमा थिएँ जस्तो लाग्छ म। र अब यो लाइफ, नन लाइफ, डिस्ट्रिब्युसन च्यानलहरू भनेको चाहिँ अब एकदम जेनरिक कुरा भयो, यसको राम्रो डिस्कसन पनि भयो र अब पब्लिक सम्पत्तिको बिमा पनि हुँदैछ होइन, यो हामी सबैको लागि खुसीको कुरा हो। र अबको भनेको चाहिँ यो बिमाका अब इमर्जिङ इस्युहरू क्या, जस्तो अब यो इन्सुरेन्स भनेको चाहिँ हामीले सोचेको जस्तो एउटा नर्मल रिस्क मात्र होइन रहेछ। जस्तो अस्ति अब जेनजी आन्दोलनले देखायो यस्ता खालका जोखिम पनि रहेछन्। त्यसको साथसाथै अहिले अब क्लाइमेट रिस्कले लिएर आएको, अहिले भर्खर हामीले भियतनामको न्युजहरू सुनिरहेछौँ, अन्य देशको सुनेका छौँ, हाम्रै देशमा त्यत्रा त्यत्रा बाढी पहिरो आउँछन् होइन। र यस्तो क्लाइमेट रिस्क र इन्सुरेन्सको चाहिँ कस्तो खालको चाहिँ एउटा रिलेसन हुनुपर्छ भन्ने कुरा पनि एउटा बहसको विषय हुन जान्छ। र त्यसको साथसाथै अब यो बिमा क्षेत्रमा चाहिँ अब अहिले कतिको रिसर्चहरू कतिको भएको छन् होइन, बिमा क्षेत्रमा चाहिँ रिसर्चमा आधारित प्रडक्टहरू कतिको छन् र डेटाको महत्त्व कति छ होइन, बिमा क्षेत्रमा डेटाको एभाइलेबिलिटी चाहिँ कति छ भन्ने कुरामा पनि बहस हुन जरुरी छ। र इन्क्लुसिभनेस, जस्तो अब अहिले संसारभरि इन्क्लुसिभनेसको कुरा आएछ, तर हाम्रो बिमा क्षेत्रमा चाहिँ जेन्डर इन्क्लुसिभनेसको चाहिँ हामीले त्यति बहस कमै गरेका छौँ जस्तो लाग्छ र त्यो विषयमा पनि छलफल हुनुपर्छ जस्तो लाग्छ हामीलाई। र त्यसको साथसाथै चाहिँ अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यो सानो देश छ, जोखिमले भरेको देश छ, क्लाइमेट रिस्कले यसलाई धेरै हिट गरेको छ र यस्तो देशमा चाहिँ पुनर्बिमाको पर्याप्तता चाहिँ कतिको छ, यो विषयमा पनि छलफल हुन चाहिँ जरुरी छ जस्तो लाग्छ, मेजर विषयहरू चाहिँ। हजुर, यो डिस्कोर्स छलफलको त धेरै आवश्यकता हुन्छ, किनभने हामी बस्छौँ, हामी एकलौटी हिसाबले नीति निर्माण गरिरहेको हुन्छौँ र बिमा कम्पनीहरू पनि आफ्नै वेमा गइरहेको हुन्छन्। बिमितहरूले हामीलाई भनौँ न एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो भइरहेको हुन्छ, बिमा भनेको त यो पैसै नतिर्ने क्षेत्र रहेछ भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ। र यस्तो डिस्कसले चाहिँ सबैतिरबाट कस्तो खालको प्रयास भइरहेको छ भन्ने कुरा पनि आउँछ। त्यसले गर्दाखेरि हामीलाई हौसला पनि मिल्छ, हामीले गरिरहेको कुराहरू देखाउन पनि पाउँछौँ।
र यसले गर्दाखेरि चाहिँ हामीलाई के कमी कमजोरी छ भन्ने कुरा पनि आउँछ। जस्तै अघि सरकारी भवनको बिमाको कुरा आयो र यसले गर्दाखेरि चाहिँ सरकारी भवनको बिमा त गरिन्छ, तर यसले गर्दा यसको के चुनौती छ त? बिमा त गऱ्यौँ तर हामीले हाम्रो सेक्टरले क्लेम बेलैमा तिर्न सकेन भने के हुन्छ? यस्ता कुराहरूको पनि भनौँ न त्यहाँ एकदम खुला रूपमा डिस्कस हुने भएको भएर चाहिँ यो यस्तो खालको डिस्कोर्सहरू चाहिँ यो सबै जुनसुकै क्षेत्र, बिमा, ब्याङ्किङ सबै क्षेत्रको लागि चाहिँ धेरै आवश्यक छ भन्न चाहन्छु। अन्त्यमा चाहिँ तपाईँहरूलाई चाहिँ यसरी यो इन्स्योरेन्स डिस्कोर्स गर्नुभएको छ र हाम्रो इन्सुरेन्स सेक्टरलाई पनि महत्त्व दिनुभएको छ, किनभने हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने हो हाम्रो इन्सुरेन्स सेक्टरमा चाहिँ त्यति चर्चा पनि हुँदैन होइन, कतैबाट पनि धेरै इम्पोर्टेन्स पाउँदैन जस्तो लाग्थ्यो। तर तपाईँहरूले साँच्चीकै इन्सुरेन्सलाई नै भनौँ न एउटा ऊ बनाएर चाहिँ जुन यो प्रोग्राम गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आगामी प्रोग्रामको लागि चाहिँ एकदम बेस्ट विसेस पनि दिन चाहन्छु।